महादेवको दिव्य उपदेश छ। अनि त्यही दिव्य उपदेश नेपाल एकीकरण गरेको थियो, त्यही दिव्य उपदेशले अब नेपाल बनाउँछ भन्ने मेरो आफ्नो मान्यता छ। साथै नम्बर 2 मा हामीले चाहिँ धेरै कुराहरू गऱ्यौँ हामीले, ठिक छ। अब धेरै हिजो जति हुन पर्ने हिजो चाहिँ हजुरको चाहिँ विकास त्यति भएको छैन, भ्रष्टाचार चरम सीमामा छ, त्यो सबैलाई थाहा भएको कुरा हो। त हामीले चाहिँ एकदमै अहिले एकदमै सखाप गर्न न्यूनीकरण, भ्रष्टाचार हामीले न्यूनीकरण गर्नुपर्छ। र अर्को कुरा विदेशमा अहिले हाम्रो चाहिँ अग्रज हाम्रो दाजुले भन्नुभयो कि यहाँबाट मान्छे पलायन हुँदै गए, अर्घाखाँची जिल्ला छोड्दै गए, किन गए त? हामीले किन रोक्न सकिएन? हामीले यहाँ चाहिँ रोजगार किन दिन सकिएन? त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम त यहाँ जो पनि चाहिँ अब जिल्लामा छौँ हामीहरू, लगभग लगभग चाहिँ जति पनि युवा शक्ति छ सबै चाहिँ विदेश गएछ। विदेश जानुको मूल उद्देश्य के हो भन्दाखेरि हामीहरूको चाहिँ रोजगार नहुनु। रोजगारको चाहिँ नहुनुको अर्थ के हो? हाम्रो राजनीतिक दलहरू फेलियर हुनु, होइन? किन? उहाँहरूको हातमा होइन, पार्टीको हातमा सत्ता शक्ति हुँदाखेरि पनि उहाँहरूले हामी जस्तो युवाहरूलाई, लाखौँ अर्घाखाँचीका युवाहरू विदेश गएका छन्, उहाँहरूले हामीलाई चाहिँ अर्घाखाँची जिल्लामा रोजगारको अवसर किन दिनु भएन? त्यतातिर ध्यान किन आकर्षण भएन? त्यसको कसरी जाने भन्ने कुरामा म दुई तिनवटा कुराहरूमा म धेरै टाइम जाँदैछु। सर्वप्रथम त कृषि भन्ने हो। कृषिको लागि त्यहाँ ठिक छ, कृषि चाहिँ हाम्रो चाहिँ आधारभूत अर्घाखाँचीको लागि एक नम्बरमा आउँछ। तर कृषिको लागि के गर्ने भन्ने कुरा अहिले कसरी निकाल्नु भएन। कृषिको लागि सर्वप्रथम त कृषिको लागि एउटा योजना हुनु पर्यो। त्यस योजना मध्येमा हामीहरूको बाइखोलामा दुईटा ठुल्ठुला त्यहाँ टङ्कीहरू चाहिँ त्यहाँ बाँधिदिनु पर्यो। त्यो टङ्की बाँधिसकेपछि त्यहाँबाट हामीले चाहिँ पानी हामीले चाहिँ बाईँबाट लिएर सन्धिखर्कसम्म हामीले पानी सप्लाई गर्न सक्छौँ। पानी सप्लाई गर्न सकिसकेपछि बल्ल कृषिमा उत्पादन हुने हो। जब पानी चाहिँ छैन अनि कृषि गर्छु, कृषि गर्छु, तपाईँले।